नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म रोजिना राउल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। श्रमिक दिवस भव्यताका साथ मनाइँदा मजदुरलाई नै छैन पत्तो, कामको उचित मूल्य नपाउँदा श्रम शोषणमा श्रमिक, लाखौं नेपाली विदेशिँदा रोजगारी सिर्जना गर्ने सरकारको नारा घोषणामै सीमित।
उपनिर्वाचन भएका दुवै क्षेत्र एमाले कब्जा गर्दा माओवादीको अस्तित्वको खोजी, पराजित उम्मेद्वार र दललाई हार स्वीकार्ने मुस्किल, आफ्ना कमजोरी लुकाएर मतदाता पिकेको आरोप।
वैशाख लागे यता देशभर लगान आग लागि र डढेलोको प्रकोप बढ्दो, वनदेखि बस्तीसम्म सखा, पर्याप्त संयन्त्र र योजना नहुँदा धेरै स्थानको आग लागि नियन्त्रण बाहिर, सरकार बेखबर।
चीनको दक्षिणी क्षेत्रको राजमार्ग भासिँदा 19 जनाको मृत्यु, दर्जनौं घाइते, 18 सवारी साधन फसेको पुष्टि, 500 बढी उद्धारकर्मी परिचालित।
र वेस्ट इन्डिज ए सँगको टी20 सिरिजमा नेपालको लगातार दोस्रो हार, तेस्रो खेलमा 76 रनले पराजित, विश्वकप खेल्ने नेपाली टोलीको टुङ्गो लागेको कप्तान पौडेलको भनाई। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेटमा उत्पादकत्व वृद्धि र रोजगारी सिर्जनालाई उच्च प्राथमिकताका साथ अघि बढाउने बताउनु भएको छ। 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सत्ता साझेदार दलहरूको तर्फबाट प्रस्तुत साझा न्यूनतम कार्यक्रममा उल्लेखित जनतामा निराशा चिर्दै भरोसा जगाउँदै भन्ने मूल मन्त्रलाई व्यवहारमा नै सम्बोधन गर्ने गरी सरकारले आफ्नो नीति, कार्यक्रम र बजेटमा समावेश गर्ने बताउनुभयो। राष्ट्रिय अर्थतन्त्रको विकासमा महत्त्वपूर्ण योगदान गर्नुका साथै यसले बेरोजगारलाई न्यूनीकरण गर्दै त्यसको अभिवृद्धिका निम्ति गुणात्मक योगदान गर्ने प्रधानमन्त्री दाहालको भनाइ थियो। उहाँले सरकारले मुलुकको समृद्धिका लागि तय गरेको प्राथमिकतालाई सबै राजनीतिक दलहरू, ट्रेड युनियनहरू, निजी क्षेत्र लगायतको साथ रहने विश्वास समेत व्यक्त गर्नुभयो।
र रोजगारी सृजनालाई उच्च प्राथमिकताका साथ अगाडि बढाउने गृह कार्य भइरहेको जानकारी गराउन चाहन्छु। यसले सत्ता साझेदार दलहरूको तर्फबाट प्रस्तुत साझा न्यूनतम कार्यक्रममा उल्लेखित निराशा चिर्दै भरोसा जगाउँदै भन्ने मूल मन्त्रलाई व्यवहारिक रूपमा सम्बोधन गर्नेछ भन्ने कुरा म सरकारको तर्फबाट प्रश्न पार्न चाहन्छु। राष्ट्रिय अर्थतन्त्रको विषय विकासमा महत्त्वपूर्ण योगदान गर्नुका साथै यसले बेरोजगारीलाई न्यूनीकरण गर्दै रोजगारी अभिवृद्धिका निम्ति गुणात्मक योगदान गर्नेछ। तसर्थ सरकारको प्राथमिकतालाई सबै राजनीतिक दल, ट्रेड युनियनहरू, निजी क्षेत्र लगायत सबैको साथ रहने मेरो विश्वास छ।
प्रधानमन्त्री दाहालले सरकारले अर्थतन्त्रको चुनौतीपूर्ण परिस्थितिको सामना गरिरहेको उल्लेख गर्दै त्यसको सामना गर्दै अघि बढिरहेको बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले अबको दशक आन्तरिक रोजगारी दशकको रूपमा मनाउने बताउनु भएको छ। आज काठमाडौँमा अन्तर्राष्ट्रिय श्रम दिवसको अवसरमा उहाँले आन्तरिक रोजगारी सिर्जना गर्न र देशभित्रै रोजगारी स्थापना गर्नका लागि साना व्यवसायीहरूमा पनि जोड दिन आवश्यक रहेको बताउनुभयो। उहाँले सिपलाई अबको एक दशक देशमा सिपमूलक तालिमहरू दिनुपर्ने बताउनुभयो। उहाँले सोही अनुसार मन्त्रालयले योजना बनाई काम गरिरहेको जिकिर गर्नुभयो। उहाँले वैदेशिक रोजगारीमा जानेहरूलाई कसरी सुरक्षित गर्न सकिन्छ भनेर पनि काम गरिरहेको बताउनुभयो।
गर्नका लागि साना साना एसएमई व्यवसायहरू सञ्चालन गर्नको लागि त्यसमा हामी गहन रूपमा काम गरिरहेका छौँ। आन्तरिक रोजगार दशक र आन्तरिक रूपमा नै हामीले सिपलाई अबको एक दशक यो देशमा सिपमूलक तालिमहरू दिनुपर्छ भनेर त्यो विषयमा योजनाहरू बनाउने र काम गर्ने तयारी गरिरहेका छौँ र काम अगाडि बढाइरहेका छौँ।
दिवसको अवसरमा श्रमिकका विभिन्न समस्या, गुनासो र जिज्ञासालाई समाधान र सुधार गर्ने उद्देश्यले सरकारले श्रमदान सेवाको सुरुवात गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले श्रमदान सेवाको सुरुवात गरेको बताउनु भएको छ।
नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ताका लागि जे पनि गर्न तयार हुने गरेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले कहिले कंग्रेस र एमालेसँग आलोपालो पछि लागेर प्रधानमन्त्री दाहालले सत्ताका लागि मरिहत्ते गरेको बताउनुभयो। उहाँले माओवादी आन्दोलनमा लागेका पार्टी र व्यक्तिहरूलाई समेटेर नयाँ समाजवादी ध्रुवीकरणको अभियान सुरु गर्न आफूले गत निर्वाचनमा माओवादी केन्द्रसँग सहकार्य गरे पनि प्रधानमन्त्री दाहालको सत्ता मोहका कारण त्यसलाई अघि बढाउन नसकिने जिकिर गर्नुभयो। भट्टराईले दाहालको सत्ता मोहले वाक्क भएकाहरूलाई पनि समाजवादी धारमा अघि बढाउन आफूले निर्वाचनमा माओवादी केन्द्रसँग सहकार्य गरे पनि सोही पार्टीमा एकीकरण भएर जाने निर्णय भने नगरेको बताउनुभयो।
थियो। ती साथीहरू पनि बडो अन्य मनस्कमा थिए, कहिले एमालेको पछि लागेको छ, कहिले काङ्ग्रेसको पछि लागेको छ। प्रचण्डजीले उहाँलाई चाहिँ आफ्नो सत्ता स्वार्थमा निरन्तर घुमाइरहनु भएको छ। त्यस्तो भएको बेला थियो। प्रचण्डजीलाई त मेरो विश्वास थिएन, उहाँ त सत्ताको रूपमा जे नै गर्नुहुन्छ, तपाईँ कुर्सीमा बस्ने हो भनेपछि उहाँ जता पनि बस्नुहुन्छ मलाई थाहा थियो। तर त्यो माओवादी आन्दोलनभित्रका साथीहरू अब हामी नयाँ ढङ्गले अब जान्छौँ। माओवादी युगको माओवादी विचारको समय सिद्धियो, त्यसले आफ्नो काम सम्पन्न गर्यो। अब नयाँ ढङ्गले रूपान्तरण सहितको नयाँ समाजवादी ध्रुवीकरण जुन कुरा गर्नुभएको छ, हामी त्यसमा आउँछौँ। पानीमा भिजेको बिरालो जस्तो भएको मान्छे चुनाव जितिसकेपछि त शेर जस्तो भएर गरिरहन थाल्नुभयो, अनि कता देखिहाल्नु, फेरि उही कुरा दोहोरिहाल्यो।
अध्यक्ष भट्टराईले दाहालले निर्वाचनअघि पानीमा भिजेको बिरालो जस्तो भएर गोर्खामा चुनाव लड्नका लागि आफूसँग अनुनय विनय गरे पनि जितेपछि शेर जस्तो भएर गर्जिन थालेको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो।
अब बाँकी समाचार। इलाम 2 को उपनिर्वाचनलाई लिएर विभिन्न कोणबाट चर्चा हुँदा नेकपा माओवादी भने किनाराकृत रहेको छ। काङ्ग्रेस यो हारमा पनि खुसी नै छ। एमाले पहिलो दल भएको ख्वास लगाउन थालेको छ भने नयाँ दलले सोचिनुपर्ने बुझेको बताउँदैछ। पहिचानवादी आफ्नैलाई गाली गर्न व्यस्त रहँदा एमालेलाई सहयोग गरेर पनि जस नपाएको माओवादी के गर्दैछ त? एक रिपोर्ट।
मिनी जनमत सर्वेक्षणकै रूपमा हेरिएको इलाम 2मा एमालेका सुवाङ नेम्बाङले बाजी मारेसँगै विभिन्न कोणबाट चर्चा सुरु भएको छ। काङ्ग्रेसले आफ्नै भोट जोगाउन सकेको छैन भने नयाँ भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा जमानत नै जोगाउन सफल भएन। पहिचानवादीहरू हल्लामै सीमित हुँदा सुवाङले पनि बुबा सुभाष नेम्बाङकै जति भने मत ल्याएनन्, तर काङ्ग्रेसका डम्बर खड्कासँग बुवाले भन्दा ठूलो मतान्तर ल्याएर जिते। यसरी हेर्दा उनको जितको जिम्मेवार पक्ष माओवादी भन्दा त्यही पार्टी भन्ने चुनावी नतिजापछि चुपचाप छ। यद्यपि जितसँगै एमाले यो देशकै पहिलो शक्ति भएको भाष्यमा अध्यक्ष केपी शर्मा ओली लागेका छन् भने विगतमा एक्लै लड्दा भन्दा कम मत ल्याएका कारण माओवादीको भोट कहाँ गयो भन्ने अर्को प्रश्न पनि छ। यति मात्र नभएर यो नतिजाले आफूले गरेको निर्णय खेर नजानेसम्मको इगो उनमा पलाइसकेको छ। हिजोसम्म पहिचानको मुद्दामा चुप बस्ने रणनीति विरुद्ध जितपछि इलामै पुगेर कुनै जात र थर विशेषलाई पहिचानको मुद्दा बनाउन नहुने भन्दै ललकार्न समेत भ्याइसकेका छन्। निकै सन्तुष्ट सुनिएका उनले यो आगामी निर्वाचनको संकेत भएको समेत भन्न भ्याउँदा प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मौन छन्। हुन त आफू एक्लै निर्वाचन लड्दा जित्न नसके पनि समर्थन गरेको उम्मेद्वारलाई जिताउन सक्ने जनमत माओवादीसँग थियो। उसले सुरुमा नै एमालेलाई समर्थन गरेपछि इलाममा वामपन्थी गठबन्धनतर्फ दुवै पार्टी मात्र होइन, मतदाताले पनि वामपन्थी एकताको सन्देश दिएको माओवादी नेताहरू बताउँछन्। तर एमाले नेताहरू भने संगठन सुदृढीकरण गरे एक्लै बहुमत ल्याउन सक्ने संकेतका रूपमा यसलाई अर्थ्याइरहेका छन्।
एकता गठबन्धन अर्को कुरा भन्ने कुरा त धेरै परको कुरा हो नि त। त्यसैले तपाईँले अहिले हाई साउन्डिङ गर्ने पनि र व्यवहारमा रूपान्तरण गर्ने पनि कुरा के हो भने यो सत्ता समीकरणको निरन्तरता र सफलता। नेकपा एमाले त नेकपा एमालेलाई मुलुकको निर्णायक राष्ट्रिय शक्ति निर्माण नगरेसम्म अनवरत हामी यो यात्रामा चाहिँ अगाडि बढ्छौँ भने सत्ता पनि त्यो अनुकूलको बनाएको हो नि त।
यो जितले एमाले फुटको औचित्य नभएको अर्को सन्देश दिँदा माओवादी भने कसैसँग गठबन्धन नगरी कहीँ पुग्न नसक्ने अवस्थामा पुगेको छ। बझाङमा एक्लै भिड्दा उसको हालत र इलाम 2मा गत निर्वाचन र अहिलेको उपनिर्वाचनमै अरू दललाई भोट हाल्न परेको अवस्थाले समेत यसलाई चित्रित गरेको छ, जहाँ एमाले वा काङ्ग्रेसको साथले मात्र बाँच्न सक्ने हैसियतमा पुगेको उसले एकता रोजे एमाले चाहेको कुरा स्वीकार्नुको विकल्प छैन।
वामपन्थी दावी गर्नेहरूमा बलियो ध्रुवका रूपमा स्थापित भएको एमालेको हैसियतले यो अवस्था सिर्जना गर्दा चुनाव अघिको गठबन्धन गलत भएको निष्कर्षमा एमाले काङ्ग्रेस पुगे माओवादी के गर्छ यसै भन्न सकिने अवस्था छैन, जसलाई समाजवादी मोर्चाको आडमा नयाँ कोर्स दिने अवस्थामा समेत माओवादी छैन। तर चुनावलाई प्रयोग गर्ने र त्यसका लागि कम्तीमा माओवादी घटकलाई एकीकृत गर्ने नेत्रविक्रम चन्दको सपनाले केही आशा पलाउँदा सुवाङलाई समेत उनले सघाएका थिए। यता एमाले मिल्ने भन्दा निल्ने योजनाका साथ अघि बढ्दा उसको निरन्तरको सफलताले प्रचण्ड र विप्लवको हालत के हुन्छ अर्को प्रश्न उब्जिएको छ।
माओवादी धाराको मत चाहिँ 17-18 लाख मत हो, तीमध्ये 12 लाख मत हामीसँग छ, बाँकी मत चाहिँ छिरोलिएको छ। विप्लव कहाँ छ, बाबुराम कहाँ थियो, के अरे तपाईँको वैद्य कहाँ छ, आहुति कहाँ छ, गोपाल किराँती कहाँ छ, यसरी छिरौलिएको मत छ। हामी सरकारबाट पर्फर्मेन्स लोकप्रियता बढाउने र के अरे तपाईँको माओवादी धाराहरूलाई एकीकृत गर्ने भने हामी 17-18 को रेन्जमा पुग्छौँ 84मा। यो माइनस हुनेवाला छैन। हामी जति माइनस हुने भइसक्यौँ।
हुन त वाम शक्ति मिले काङ्ग्रेस के हुन्छ भन्ने अवस्थाको समेत यसले संकेत गरेको छ, जुन नयाँ दल विरुद्ध पुरानाले जित्ता प्राप्त भएको काङ्ग्रेसको खुसीले पूर्ति गर्न सक्दैन, जहाँ आफ्नै मात्र जित निश्चित भएकै भरमा कुनै ध्रुवलाई प्रचण्डले नसघाउलान् भन्न समेत नसकिने केही विश्लेषकहरू बताउँछन्। तर वास्तविकतामा भने त्यो अवस्था आए माओवादी विघटनकै रूप हुने हुँदा त्यसअघि नै माओवादी कतै विलय हुन सक्ने बुझ्न गाह्रो छैन। अहिले वाम शक्तिले जित्दा खुसी भएका प्रचण्डले त्यो विलयका दिन अघि नै एक्लै लड्ने हैसियत बनाउँछन् त त्यो संशयसँगै चासोपूर्ण बनेको छ।
इलाम र बझाङमा भएको उपनिर्वाचनमा एमाले कब्जा जमायो, तर पराजित हुने उम्मेद्वार र नेताहरू भने आफ्नो कारण हार बेहोर्नु परेको मान्न तयार छैनन्। एक रिपोर्ट।
इलाम र बझाङमा एमाले जित निकाल्दा पनि केही दललाई भने आफ्नो हार स्वीकार्नै मुस्किल परेको छ। इलाममा 16 र बझाङमा 9 उम्मेद्वारको जमानत जफत हुँदा पनि केही दलहरू भने अनेकन कारण देखाएर सिधै हार स्वीकार गर्न सकिरहेका छैनन्। यसमा सबैभन्दा अग्रस्थानमा छ रासोपा। संस्थागत रूपमा उसले सबैभन्दा पहिले हार स्वीकार गरिसकेको थियो। पार्टी सभापति रवि लामिछानेले नै इलाममा जित्न नसकिए पनि सिक्न सकिएको र समीक्षा गर्ने प्रतिक्रिया दिएका छन्। तर इलाममा चुनावी कमान्डर समेत रहेका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी भने आफ्नै कमजोरीका कारण चुनाव हारेको भन्न सक्ने सामर्थ्य नभएर ठूला दलले रक्सी र पैसा बाँड्दा आफूहरू हार्नु परेको आरोप लगाउँदै पानीमाथिको ओभानो बन्न खोजिरहेका छन्।
तर अब हामीप्रतिको आकर्षण धेरै भएको कारणले गर्दाखेरि चाहिँ अत्तालिएका दलहरूले चाहिँ मौन अवधिको दुरुपयोग गर्नुभयो जस्तो लाग्छ। पैसा बाँड्ने, त्यस पछाडि भोज भतेर गर्ने, गाडीमा मतदाताहरू ओसार पसार गर्ने, चुनावकै दिन कुपन दिएर रक्सी खान पठाउने, भोज भतेर गर्ने, हामीले कयौँ चाहिँ कुपनहरू चाहिँ जफत गर्नलाई हामीले प्रहरी प्रशासनलाई भन्यौँ, कयौँ कुपनहरू जफत भए। रासोपा चाहिँ नजित्ने भइसके भनेर एउटा भ्रामक चाहिँ सूचना फैलाइयो र अफवाह फैलाइसके पछाडिको परिणाम हो।
मौन अवधिको एक दिन पहिले उनकै पार्टी सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नै मौन अवधिमा मौन नबस्नेलाई कारबाही गर्ने चेतावनी दिएका थिए। तर अहिले आफ्ना कमजोरी लुकाउन तथ्यहीन आरोप लगाउँदै हिँडेको रासोपा आफैले दावी गरेका प्रमाणमा निरीह बनिरहेको छ। यदि तथ्य हुन्थे भने उनकै गृहमन्त्रीलाई कारबाही अघि बढाउन के समस्या? बरु रासोपाका कार्यकर्ता भने त्योभन्दा पनि एक कदम माथि उठेर इलामका मतदातालाई भेडाको संज्ञा दिइरहेका छन्। यस्तैको सूचीमा पर्छ नेपाली कङ्ग्रेस पनि। आफ्ना कार्यकर्ता व्यवस्थापन र नेता मिलाउन नसक्ने कङ्ग्रेसले यसअघि पनि चुनाव हार्नुको कारण कम्युनिस्ट मिल्नुलाई देखाउँदै आएको थियो। इलाम र बझाङबारे संस्थागत प्रतिक्रिया नदिए पनि बझाङका चुनावी कमान्डर एनपी साउद भने एकीकृत समाजवादीले अपेक्षित भोट नकाटिदिँदा हारेको टिप्पणी गरिरहेका छन्। यसले काङ्ग्रेस आफ्नै कमजोरी वा कम प्रयासले हारेको मान्न तयार छैन। यही सूचीमा पर्छन् एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल पनि। चुनाव अघि आफ्ना उम्मेद्वार जितबहादुर राईलाई जितबहादुर हो जित भइहाल्छ नि भन्दै हिँडेका झलनाथ जितले नै हारेपछि कालो मुख लगाउँदै एकीकृत समाजवादीको भोट एमालेलाई जाँदा हार बेहोर्नु परेको दावी गरिरहेका छन्।
इलामको 2 नम्बर क्षेत्रमा वामपन्थीहरूको यसै पनि वर्चस्व थियो। हाम्रा मतदाताले पनि अन्तत हामीले वामपन्थीलाई नै जिताउनुपर्छ भने हाम्रो आफ्नै उसले जित्न सक्ने अवस्था थिएन त्यहाँ। त्यसकारणले अब वामपन्थीहरूले जिते, अब यसमा केही अन्यथा भयो भन्ने मलाई लाग्दैन।
यही सूचीमा अर्को नाम थपिन्छ स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिम र उनका समर्थक। उनका समर्थकले हार नस्वीकार्नुलाई सामान्य मान्न सकिन्थ्यो, तर गोपाल किराँती, हर्क साम्पाङ लगायतकै नेताहरूको रोइकराई हेरि नसक्नुको छ।
किराँतीले हामीसँगकै कुराकानीमा हारे तेस्रो जनआन्दोलन पहिचानका नाममा हुने र हतियार उठाउने सम्मकै चेतावनी दिएका थिए। मतका हिसाबले इलाममा पहिचानको बिउ रोपिएको देखिन्छ, तर समर्थक भने ठेगानमा छैनन्। प्रचार प्रसारमै खटिएका धरान उपमहानगरपालिकाका मेयर समेत रहेका हर्क साम्पाङ पनि अहिले हार स्वीकार्नुको सट्टा रक्सी र मासुमा मतदाता बिकेको अभिव्यक्ति दिइरहेका छन्।
ओह्रालिदिने। अनि त्यो किसिमले चाहिँ नि तपाईँको ट्रान्सपोर्ट फेसिलिटीदेखि लिएर अब त्यो खाजा नास्ताको कुरा अनि फेरि पुऱ्याइ पनि दिनुपर्ने कुराहरू यस्तोहरूले गर्दाखेरि चाहिँ कस्तो भने मान्छेलाई तपाईँको चाहिँ नि त्यो पुरानै एक खालको होइन, त्यो पनि त एक खालको गलतै कुरा हो। ती कुराहरूलाई नै अब अँगालेर बसिराखेको भन्ने प्राय बुझेको कारणले गर्दाखेरि चाहिँ अब नयाँ विचार उहाँहरूले सुन्नु पनि भएन भन्छु म त धेरै।
सीके राउतको जनमत पार्टीले इलाममा 500 मत पनि कटाउन नसक्दा आफूहरूको धरातल देखिएको प्रतिक्रिया दिँदै रवि लामिछानेलाई समेत मिसन 84 को पछि नलाग्न सन्देश दिएका छन्। चुनावमा जित वा हार जे भए पनि हार्नुका कमी कमजोरीको समीक्षा गर्दै अर्को चुनावमा जनताको मन र मत जित्न दलहरू लाग्नुपर्ने देखिन्छ, न कि हार्नुको दोष अरूलाई लगाउनतर्फ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। वैशाख महिना लागे यता देशभर डढेलो र आगलागीका घटना ह्वात्तै बढेको छ। देशका धेरैजसो वनमा डढेलो फैलिएको छ भने डढेलो बस्तीमा पस्दा ठूलो धनमालको क्षति भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले वैशाख 1 देखि 17 गतेसम्ममा 341 वन डढेलोको घटना भएको र 567 आगलागीको घटना भएको जनाएको छ। यो अवधिमा डढेलो र आगलागीबाट 14 जनाले ज्यान गुमाएका छन्। आगलागीबाट 12 र वन डढेलोबाट 2 जनाको मृत्यु भएको प्राधिकरणले जनाएको छ। नेपाल सरकारको विपद पोर्टलका अनुसार आज देशका 427 स्थानमा वनमा डढेलो लागिरहेको छ। डढेलोका कारण वायु प्रदूषण समेत बढेको छ। यसैबीच ललितपुरको गोदावरी नगरपालिकाले डढेलो निभाउने क्रममा दुई भएका दुईजनाको परिवारलाई जनही 5 लाख रुपैयाँ राहत उपलब्ध गराउने भएको छ। गोदावरी वनमा सल्केको डढेलो नियन्त्रण गर्ने क्रममा गोदावरी नगरपालिका 4 बडी खोला शङ्कर पहरी र रमेश पहरी घाइते भएका थिए। उपचारको क्रममा दुवैजनाको मृत्यु भएपछि नगरपालिकाले राहत स्वरूप जनही 5 लाख रुपैयाँ दिने निर्णय गरेको छ। यस्तै काभ्रे पलाञ्चोकको रोसी गाउँपालिका 4 स्थित सानो पोटा गाउँमा भएको आगलागीमा परी 15 घर नष्ट हुँदा 2,26,30,000 रुपैयाँ बराबरको क्षति भएको छ। बस्ती नजिकै रहेको सामुदायिक वनमा लागेको आगलागीबाट सानो पोटा गाउँमा क्षति पुगेको हो। पशुपति आर्यघाट स्थित विद्युत शवदाह आगामी साउन 1 गतेदेखि निशुल्क हुने भएको छ। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले आज कार्यभार ग्रहण गर्दै नागरिकले आफ्ना आफन्त गुमाउँदा आर्थिक अभावले पिरलिनु नपरोस् भन्ने उद्देश्यले विद्युतीय शवदाह निशुल्क गर्ने निर्णय गरेको बताउनुभयो। डाक्टर थापाले सेतो सत्तल गुहेश्वरीमा बृहत अन्तर्राष्ट्रिय पुस्तकालय निर्माण गर्ने निर्णय पनि गर्नुभएको छ। दुवै निर्णय औपचारिक रूपमा कोष सञ्चालक परिषदको बैठकमा प्रस्ताव गरी कार्यान्वयन गर्ने तयारी रहेको उहाँको भनाइ छ। पशुपति मन्दिरको गर्भगृहमा जलहरी राख्ने सन्दर्भमा परेको मुद्दामा सदस्य सचिव डाक्टर थापासहित 3 जनालाई विशेष अदालतले बुधबार सफाई दिएको थियो। अहिले विद्युतीय शवदाहका लागि 4500 शुल्क लाग्ने गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुख्य एजेन्डा नै सुशासनलाई बनाइएका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले त सुशासनकै लागि आफू राजनीतिमा आएको दावी गर्दै आएका छन्, तर आम जनताले सुशासनको अनुभूति गर्न पाएका छैनन्। सुशासनको नारा कुहिरोमा हराएको काग जस्तो भएको छ। एक रिपोर्ट।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तेस्रो पटक प्रधानमन्त्रीको शपथ लिँदै गर्दा सुशासनलाई जोड दिएका थिए। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवासको जग्गा प्रकरण, नक्कली सुन प्रकरणमा सहकारीको कदमले आम जनतामा आस्था जागेको थियो। तर समयक्रमसँगै सरकारको सुशासनको नारा फिक्का हुँदै गयो। विशेष गरी माओवादी र सत्तारूढ दलकै नेतामाथि सुई मोडिएपछि गहन अनुसन्धान गरेर कारबाही गर्नुभन्दा बचाउनेतर्फ सरकार लाग्यो। प्रचण्ड नेतृत्वको सरकारको सुशासनको नारा अहिले कुहिरोमा हराएको काग जस्तै भएको छ।
जब तपाईँलाई राजनीतिक सहयोग हुँदैन, जबसम्म राजनीतिक साथ हुँदैन, सम्बन्धित मन्त्रालयको या सरकारले तपाईँले सहयोग गर्दैन नि, तबसम्म तपाईँले इन्भेस्टिगेसन गर्न त्यति सजिलो हुँदैन कि। र एक तहमा के थियो भनेपछि सिआइबीले यस्ता ठुल्ठुला इन्भेस्टिगेसन्सहरू गरेको थियो, त्यसमा गृहमन्त्रीको त्यतिकै साथ देखिरहेको थियो। र अहिलेको अवस्था मैले के देखिरहेको छु भनेपछि तपाईँको अहिलेको अवस्था साँच्चै भन्यो भने गृहमन्त्री आफै समस्यामा हुनुहुन्छ कि अहिले सिआइबीलाई सपोर्ट गर्नुभन्दा पनि सरकारलाई एकतिर के छ भनेपछि सिआइबीलाई सपोर्ट गर्नुभन्दा पनि एकतिर सरकारलाई आफ्नो गृहमन्त्रीलाई सपोर्ट गर्दा ठिक छ र अर्कोतिर गृहमन्त्रीलाई के प्रब्लम देखिरहेको छु मैले, आफ्नै सफाइमै उहाँ इन्भल्भ भएकोले, इङ्गेज भएकोले कता कता जुन छ नि यो सिआइबीको जुन सपोर्टिङ सिस्टम छ त्यो कता कता खलबलियो कि जस्तो लागिरहेछ मलाई।
सरकारले विगतको फाइदा खोज्दा शक्तिको आडमा भ्रष्टाचारको धन्दा चलाइरहेको रुवाबासी नै चलेको थियो भने सरकारले स्याबासी पाइरहेको थियो। तर बिस्तारै सरकारको ध्यान सामसुम पार्नमा केन्द्रित भयो। अन्ततः सरकार बदनाम हुँदै गयो। पछिल्लो समय ठूला भ्रष्टाचार र घोटाला प्रकरणमा सरकार मौन बस्यो। कतिपय अनुसन्धान प्रतिवेदन पाए पनि सरकारले दराजमा थन्काएर राख्यो। प्रतिवेदन कार्यान्वयनको कुरै छाडौं, प्रतिवेदनको पाना पल्टाउने फुर्सद समेत सरकारलाई छैन। प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रवि लामिछानेको सुशासनको नारा गफमा सीमित बन्न पुगेको छ।
त एउटै मान्छे खालि टोपी मात्र फेरेको हो, हिजो ग्रे कोट लाउँथे, के अरे ब्लू कोट लाउँथे, आज ग्रे लाउँछु भन्ने भयो भने त अनि ती संरचनाहरूले अलग वैचारिक प्रतिनिधित्व गर्न सक्दैनन्, स्वतन्त्र हुन सक्दैनन्, निष्पक्ष हुन सक्दैनन्। तर त्यो यदि डाइभर्सिटी राखिएको छ भने त्यो सबै कुरो प्राप्त हुन्छ।
भ्रष्टाचारले नछोएको कुनै क्षेत्र छैन। जनसम्पर्क बढी हुने क्षेत्रमा अझ धेरै भ्रष्टाचार छ। सर्वसाधारण उद्योगी व्यवसायी सहित आम नागरिक भ्रष्टाचारबाट पीडित छन्। घुस बिना कामै नहुने संस्कारको अझै अन्त्य हुन सकेको छैन। भ्रष्टाचार नियन्त्रण गर्न स्थापित भएका अख्तियार र सतर्कता केन्द्र अनिर्णयको बन्दी बनिरहेको छ। महालेखा परीक्षकको प्रतिवेदनलाई कहिले पनि सरकारले गम्भीरतापूर्वक लिँदैन, तर पनि गृहमन्त्री आम जनतालाई सुशासनको अनुभूति गराउन आफू राजनीतिमा आएको गफ दिन पछि पर्दैनन्।
छिटोभन्दा छिटो यसलाई सम्पन्न गर्नका लागि हाम्रो अहिले फोकस चाहिँ कहाँनिर छ भने जति पनि सहकारी पीडितहरूलाई समाउने, कानुनी प्रक्रियामा लिएर जाने, अदालती प्रक्रियामा लिएर जाने कुराहरू हिजो पनि भएका हुन्, अझै पनि हुन्छ। त्यो कैयौँ सूचनाहरू मैले आज तपाईँहरूलाई डिस्क्लोज गर्न मिल्दैन। फरार रहेकाहरूका लागि मन्त्रालयले के गरिरहेको छ भन्ने कुरा अहिले यी सूचनाहरूको संवेदनशीलता हुन्छन्। त्यस कारणले म यति मात्र भन्छु कि हामी असाध्यै धेरै यसमा मेहनत र बल लगाएर काम गरिरहेका छौँ। जति पनि सबै समग्र जति पनि फरार रहेका, सम्पर्कमा नआएकाहरूका केसमा सम्पूर्णलाई मैले त्यो भने।
दुर्भाग्य, गृहमन्त्री लामिछाने आफै सहकारी काण्डमा मुछिएका छन्। संसदीय छानबिन समिति गठनको मागबाट सरकार भागिरहेको छ। सत्तामा टिकिरहन र जनताको मन जितिरहन सुशासनको अस्त्र केही समयका लागि फलिफाप बन्न सक्छ। तर आम जनताले प्रधानमन्त्री र मन्त्रीका गफ होइन, व्यवहारमा सुशासन खोजेका छन्। जनधनको सुरक्षाको ग्यारेन्टी चाहेका छन्। तर सरकारको गति र मति जनताको अपेक्षा अनुसार देखिँदैन। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट। अब बाँकी समाचार। आज मे 1 अन्तर्राष्ट्रिय मजदुर दिवस। नेपालसँगै विश्वभर विभिन्न कार्यक्रम गरी यो दिवस मनाइएको छ। वर्षेनी ठूला ठूला कार्यक्रम गरी मजदुर दिवस मनाइरहँदा वास्तविक मजदुरहरूका हकमा भने मजदुर दिवस कागलाई बेल पाक्यो, हर्ष न विस्मात भएको छ। एक रिपोर्ट।
राष्ट्रपति प्रधानमन्त्रीदेखि उच्च पदस्थहरूको शुभकामना सन्देश सार्वजनिक विधान गरेर सबैका लागि सामाजिक न्याय तथा मर्यादित काम भन्ने नारासहित धुमधामका साथ 135औं अन्तर्राष्ट्रिय मजदुर दिवस मनाइरहँदा वास्तविक मजदुरहरू भने यो दिवसबारे बेखबर देखिए।
दिनभर मजदुरी गरेर जसोतसो जीविका चलाउँदै आएका संघीय राजधानी काठमाडौँभित्रका यी मजदुरहरू आफ्नो काममा भ्याइ नभ्याइ थिए। मजदुर दिवसले मजदुरलाई न पहिले छोएको थियो न त अहिले, सायद कहिले छुने छैन।
अब थाहा पनि भएन, अब टाढादेखि आइयो।
वास्तवमा त हामीलाई थाहा थिएन।
मजदुर दिवस भनेरै थाहा थिएन।
हजुर, अनि काम पनि अब भर्खरै हुन लाग्यो हाम्रो, अब 2-4 दिन हुन लाग्यो काम।
धादिङकी सीता श्रेष्ठले काठमाडौँमा यसरी नै ज्यामी काम गर्न थालेको वर्ष दिन बितेको छ। उनलाई मजदुर दिवसबारे केही थाहा छैन। उनलाई बस यति थाहा छ, दिनभरि काम गरे बापत उनले 800 रुपैयाँ ज्याला पाउँछिन्। उनका श्रीमान रोजगारीका लागि भारतमा छन्, तर भारत भएका श्रीमानको मात्र भर पर्ने कुरा भएन। त्यही भएर अहिले उनले यही काम गरेर दुई सन्तान र घरको व्यवहार चलाइरहेकी छन्। काठमाडौँको बसाई बढ्दो महँगीलाई झेल्दै परिवारको व्यवस्थापनमा उनी जुटिरहेकी छन्। यही कमाईबाट उनले छोराहरूलाई पढाइराखेकी छन्। मजदुरी गरेरै जसोतसो आफ्नो घर व्यवहार उनले टार्दै आएकी छन्।
पलस्टरहरू गर्छ अनि यस्तो सुर्कीहरू लाउँछ मैले, अनि हामीले जे पनि गर्छ, अलिअलि बचत पनि हुन्छ। अब कोही बेलामा अब दुख बिमार भयो बेलामा आफूले त अलिअलि पैसा त जम्मा गरेर राख्नु पऱ्यो नि त। अब बुढाले पठाएन भने के गर्ने, अनि अलिअलि पैसा बचत गर्नु पऱ्यो ब्याङ्कमा, अनि बाबु नानीलाई पढाउनु पऱ्यो।
सीतासँगै काम गर्ने कैलालीका जितबहादुर चौधरीलाई पनि मजदुर दिवस के हो थाहा छैन। मजदुर दिवसबारे थाहा नै भए पनि घरमै बस्ने कुरा भएन। दिनभरि काम गरेर बिहान बेलुका छाक टार्नु पर्ने बाध्यताले काममा त आउनै पर्यो, उनी सुनाउँछन्।
हामी मजदुर मान्छेलाई त अब सरकारले अलि राम्रो गरिदिएपछि अलि राम्रो हुन्थ्यो कि हामीलाई अलि काम पनि दैनिक समस्या त अब काममा अलि जेलमा तपाईँको लगभग अब 8 घन्टा गर्दाखेरि पुग्दैन नि हामीलाई होइन। मजदुर गरेर अब रासन पनि तपाईँको महँगो छ, कोठा भाडा महँगो छ, पानी किन्नै पर्यो तपाईँको। अनि बिहानदेखि त अब पैसै चाहिन्छ हामीलाई, त्यही भएर अलिकता मजदुरलाई हेरिदिएको अलि राम्रो हुन्थ्यो भनेको।
बुधबार दिउँसो काठमाडौँको घट्टेकुलो नजिक घर निर्माण क्षेत्रमा पुग्दा खोटाङका एकराज कार्की आफ्नो काममा व्यस्त थिए। उमेरले डाँडा काटिसके पनि बालुवा र सिमेन्टसँग खेल्नु उनको बाध्यता हो। घाम पानी केही नभनी दिनभरि खट्दा उनले दिनको 1000 कमाई गर्छन्। त्यही कमाईले आफ्नो घर व्यवहार टार्दै आएको उनले बताए। उमेरले 6 दशक नाघे पनि बिहान बेलुका हातमुख जोड्नकै लागि बुढो हड्डी खियाउनु उनको दैनिकी हो। उनलाई पनि मजदुर दिवसले छुने कुरै भएन।
गाह्रो छ त, अब के गर्ने, त्यो बाध्यता अब के गर्ने त भन्नु न। अब रोजगार अब जस्तै मेरो बच्चाहरू छ होइन, अब र पनि अब तपाईँको अहिले के छ भने अब ब्याचलर पढेको बच्चाहरू छ, तर यही मजदुरी गरिरहेछ। अब यसबाट घर धान्नलाई पनि गाह्रो हुन्छ, तर के गर्ने, बाध्यता।
यी त प्रतिनिधि पात्र मात्र हुन्। दैनिक ज्यालादारीमा काम गर्ने मजदुरको संख्या लाखौं छ। ज्यालादारीमा काम गर्ने मजदुरको पारिश्रमिक कानून बमोजिम कार्यान्वयन हुन नसक्दा उनीहरू श्रम शोषणमा समेत पर्दै आएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारले मजदुरको दैनिक न्यूनतम पारिश्रमिक 1500 रुपैयाँ निर्धारण गरेको थियो, तर उक्त व्यवस्था कार्यान्वयन हुन सकेको छैन। राजनैतिक दलका नेताले भने सबै श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको दायरामा ल्याउन सरकारसँग आग्रह गरेका छन्।
योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको दायराभित्र आउन नसकेका सम्पूर्ण श्रमजीवी वर्गलाई दायरामा ल्याउने कुरालाई नै हामीले हाम्रो प्राथमिकताको विषय बनाउन सक्नुपर्दछ।
मजदुरले उचित पारिश्रमिक सहित सेवा सुविधा प्राप्त गर्न नसक्नुमा उद्योगीहरू भने श्रम सम्बन्धी विवादलाई मुख्य कारक मान्छन्। तर नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले श्रम सम्बन्धी विवादहरू स्थानीय तहमा नै समाधान हुनु महत्वपूर्ण उपलब्धि भएको दावी गर्छन्।
स्थानीय श्रम सम्बन्धी विवादहरू स्थानीय तहमा नै द्विपक्षीय र आवश्यक परेको अवस्थामा त्रिपक्षीय संवादका माध्यमबाट समाधान खोज्ने व्यवहारमा विकास हुनुले पनि श्रम विवादका घटनाहरूमा निकै कम आएको हामीले महसुस गरेको चाहिँ छौँ।
8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको माग गर्दै अमेरिकाको सिकागोमा सन् 1986मा मजदुर आन्दोलन भएको थियो। सो आन्दोलनका क्रममा 7 जना मजदुरको मृत्यु भएको थियो। अन्तत आन्दोलनले सफलता समेत हासिल गर्यो। आन्दोलनको सम्झनामा सन् 1989मा फ्रान्सको पेरिसमा सम्पन्न विश्वका श्रम संगठन एवं श्रमिक नेताको बैठकले अन्तर्राष्ट्रिय मजदुर दिवस विश्वभर मनाउने निर्णय गरेको थियो। त्यसयता सन् 1890 देखि हरेक वर्ष अंग्रेजी महिनाको मे 1 तारिकमा मजदुर दिवस मनाउन सुरु भएको इतिहास छ। नेपालमा भने विराटनगरमा 2007 सालमा मजदुर आन्दोलनसँगै यो दिवस मनाउन थालिएको हो। 2046 सालको राजनैतिक परिवर्तनसँगै नेपालमा यो दिवसमा सार्वजनिक बिदा दिन थालियो। मजदुरको हकहितका लागि आवाज उठाउन तथा लड्न थुप्रै संस्थाहरू स्थापना भए, तर अझै पनि वास्तविक मजदुरको माग सम्बोधन हुन सकेको छैन। सरकारले नै ल्याएका कतिपय कानून तथा नीतिहरू प्रभावकारी ढंगले लागू हुन सकेको छैन। नेपाल सरकारले मजदुरलाई समेत समेट्ने गरी ल्याएको सामाजिक सुरक्षाको प्रत्याभूति त धेरै परको कुरा, न्यूनतम पारिश्रमिक समेत पाउन सकिरहेका छैनन्। शरीर र स्वास्थ्यले सकुन्जेल श्रम गर्ने उनीहरू अशक्त र असहाय भएको अवस्थामा सहाराविहीन बन्ने गरेका छन्, जुन कुरालाई विडम्बना मान्नुपर्ने हुन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले देशमा सुशासन कायम गर्नका लागि गैरकानूनी कारोबारहरूलाई बन्द गर्नुपर्ने बताउनु भएको छ। आज मे दिवसको अवसरमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उपसभापति गुरुङले देशमा सुशासन कायम गर्न गैरकानूनी कारोबारलाई बन्द गर्नुपर्ने बताउनु भएको हो। उहाँले गैरकानूनी ढोकाहरू सबै बन्द गर्नुपर्ने बताउनुभयो। गैर जिम्मेवारी गैरकानूनी ढोकाहरू बन्द गरे मात्र मुलुक ठिक ढंगले चल्न सक्ने उहाँको भनाइ थियो। विभिन्न काण्डमा मुछिएकाहरूलाई कान समातेर उठबस गराएर मात्र देश नबन्ने उहाँले बताउनुभयो। गुरुङले मजदुर र श्रमिकको पसिना बिना सिंहदरबार नचल्ने भन्दै सिंहदरबार छिर्नासाथ कोही पनि मालिक नहुने उद्घोष गर्नुभयो।
चल्दैन। यो सिंहदरबार मात्रै होइन, हामीले बनाएको सिंहदरबारहरू छन्, सातवटा अरू सिंहदरबारहरू हामीले बनाएका छौँ, तिनी पनि चल्दैनन्। अरू 753वटा उपसिंहदरबार पनि बनाएका छौँ, तिनी पनि चल्दैनन्। मजदुर र श्रमिकको पसिना बिना कुनै सिंहदरबार चल्दैन भन्ने कुरा मान्यता हामीले बनाएर मात्र अगाडि बढ्यौँ भने मात्रै यो मुलुक हामीले भने जस्तै, चाहे जस्तो, रहर गरे जस्तो, इच्छा गरे जसरी समृद्ध समुन्नत नेपाल बनाउन सकिन्छ।
उपसभापति गुरुङले श्रमिकको निर्यात नगरी देशमै श्रमको सिर्जना गर्न सबै एकजुट हुनुपर्ने बताउनुभयो। उहाँले देशमा लगानीको वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। शिक्षामा राजनीति धेरै भएको विषय उठेको लामो समय भइसक्यो। राजनीतिकरणकै कारण शिक्षामा राज्यको लगानी अनुसारको प्रतिफल प्राप्त हुन सकेको छैन। कुन पार्टीको कति शिक्षक भन्ने विद्यमान अवस्थामा व्यापक रूपान्तरण आवश्यक छ, तर शिक्षकलाई राजनीतिक आबद्धताबाट टाढा राख्ने सानो प्रयास सम्भव देखिँदैन। एक रिपोर्ट।
नेपालमा अनियमितता, भ्रष्टाचार र राजनीतिकरण नभएको कुनै ठाउँ भेटियो भने अचम्म मान्नुपर्ने अवस्था सृजना भएको छ। सरकारको सम्पूर्ण लगानीमा निर्माण गरिएको सामुदायिक विद्यालय राजनीतिकरणकै कारण शिक्षक कम, राजनीतिकर्मी ज्यादा देखिन थालेका छन्। हुन त दलहरूले विद्यालयलाई पार्टी कार्यालय र शिक्षकलाई राजनैतिक दलको कार्यकर्ता हुन नपाउने भाषण गर्दै हिँडेका छन्, तर सङ्कटको बेला शिक्षकले नै राजनीति जोगाएको उदाहरण दिन पनि नेताहरू पछि पर्दैनन्। शिक्षक दलको कार्यकर्ता बन्दा विद्यार्थीलाई कस्तो शिक्षा देला? त्यसैले ऐन र नियमावलीमै शिक्षामा राजनीति अन्त्य गर्ने उल्लेख गरिएको छ, तर राजनैतिक दलको बलियो खम्बाको रूपमा रहेका शिक्षकलाई राजनीतिबाट अलग कसले गर्ने? शिक्षा मन्त्री सुमना श्रेष्ठले शिक्षामा राजनीतिकरण अन्त्य हुने दावी गरेकी छिन्।
अब चाहिँ नि यो दलीय राजनीतिकरणले ग्रसित हाम्रो शिक्षा क्षेत्रलाई चाहिँ नि यो दलीय राजनीतिकरणबाट मुक्त गर्नुपर्छ। यसमा म निर्मम भएर लाग्ने पनि छु। यसमा अलरेडी यो कानुन बनाउने कुरा पनि होइन, यो त कार्यान्वयनको पाटो हो। त्यसमा म निर्मम भएर लाग्छु पनि। र यही सन्देश मार्फत मैले पहिला पनि आह्वान गरेको थिएँ, यसै गरेर यो दलीय राजनीतिकरणबाट चाहिँ नि हाम्रो शिक्षा क्षेत्रलाई मुक्त गर्नु पर्यो। शिक्षकहरूले राजनीतिक कार्यक्रममा होइन कि विद्यालयको कक्षा कोठामा, चौरमा आफ्नो विद्यार्थीहरूलाई गर्न सक्छौ भनेर एउटा कन्फिडेन्स दिने हो कि त्यो दिन चाहिँ नि म अनुरोध गर्न चाहन्छु।
संविधानमै मौलिक हकको रूपमा स्थापित शिक्षाबाट आजको दिनमा पनि थुप्रै मानिस विमुख भइरहेका छन्। सरकार परिवर्तन पछि हरेक प्रधानमन्त्री र मन्त्रीले शिक्षामा सुधारको कुरा गरे पनि विद्यालय र विश्वविद्यालयमा दलीय राजनीतिकरणको अन्त्य नभएसम्म शिक्षामा सुधार सम्भव देखिँदैन। विद्यालयलाई शान्ति क्षेत्रको संज्ञा दिए पनि अनावश्यक राजनीतिकरणका कारण नाराबाजी गर्ने, टायर जलाउने, तोडफोड गर्ने, केही नबुझेका विद्यार्थीलाई सडकमा ल्याई जिन्दाबाद र मुर्दाबादको नारा लगाउने चलन बसेको छ। शिक्षक र विद्यार्थीले शिक्षालयलाई राजनीतिको थलो बनाउँदा शिक्षा क्षेत्र लथालिङ्ग र गन्जगोल छ, जसकारण उज्यालो भविष्य बनाउने सोचमा शिक्षा हासिल गर्न आएका विद्यार्थीहरू मारमा परेका छन्। सरकार जसरी पनि दलीय सदस्यता लिएका शिक्षकलाई कारबाही गरी छोड्ने अडानमा छ भने शिक्षक महासंघ सरकारलाई गलाउने पक्षमा छ।
आस्था राखेकै आधारमा कारवाही गर्न पाउनुपर्छ भन्नेमा चाहिँ नेपाल शिक्षक महासङ्घको घोर आपत्ति छ। हामी यसमा विरोध गर्छौँ।
सामुदायिक विद्यालयका शिक्षकले लोकतन्त्रमा राजनैतिक अधिकारबाट विमुख गर्न कसैले पनि नपाउने तर्क गरिरहेका छन्। राजनैतिक सोर्स फोर्सकै आधारमा नियुक्ति लिने र पठन पाठनभन्दा राजनीति बढी गर्ने शिक्षाका कारण सामुदायिक विद्यालयको स्तर खस्कदो छ। राज्यको सम्पूर्ण लगानी र शक्ति केन्द्रित रहेको सामुदायिक विद्यालय सुनसान बन्दै गर्दा निजी विद्यालय फस्टाएका छन्। खस्किँदै गएको सामुदायिक विद्यालयको दोष सबैभन्दा बढी शिक्षकले नै लिनुपर्छ। अवस्था सुधार्न पनि सबैभन्दा बढी भूमिका शिक्षकै रहन्छ, तर शिक्षकहरूको ध्यान राजनीतिबाट टाढा राख्न पाइँदैन भन्नेमै छ।
कानुनले मन्त्रीज्यूले शिक्षक निष्कासन गर्ने सोझो अधिकार छैन। कानुनले कहाँनिर छ, कुन विधि छ, सजायको विधि पनि तोक्या छ, सजाय गर्ने अधिकारी पनि तोक्या छ कि कानुनले। त्यसकारण त्यो सुविधा उहाँलाई छैन। त्यो ढङ्गबाट निर्णय यत्तिको सुझुझ भएको पढालेखा मन्त्रीले त्यो ढङ्गबाट निर्णय गर्नुहुन्छ होला भन्ने त म ठान्दिनँ त्यस्तो। तर विधि पद्धति भने प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, माननीय, हामी आम नागरिक, हामी शिक्षक, हामी सबैले मान्नुपर्छ। त्यसकारण विधि पद्धति अनुसार गर्नुपर्छ। विधि पद्धतिभन्दा बाहिर गएर शिक्षकका पेसागत संस्था र आम शिक्षक कर्मचारीलाई अन्याय गर्ने हिसाबले आउनुभयो भने हामी प्रतिरोध गर्छौँ। त्यो प्रतिरोध उहाँको स्वास्थ्यका लागि पनि लाभदायक हुँदैन।
शिक्षकका सङ्घ सङ्गठनहरू शिक्षकको पनि राजनैतिक हक छ भनिरहेका छन्। त्यसलाई मलजल गर्ने कुरा ठूला दलका नेताले गरिरहेका छन्। त्यसैले पटक पटक कुरा उठे पनि शिक्षा क्षेत्रको राजनीति अन्त्य हुन सकेको छैन। शिक्षा क्षेत्रका विज्ञहरू भने शैक्षिक संस्थामा राजनैतिक हस्तक्षेप हुन नहुने बताउँछन्। शिक्षामा राजनीति हाबी भएकै कारण गुणस्तर खस्किएको उनीहरूको दावी छ।
यो विश्वविद्यालय र जम्मै शैक्षिक संस्थाहरूमा चाहिँ राजनीतिकरणको चाहिँ अन्त हुनु पर्यो। कुनै किसिमको पनि राजनीतिक गन्ध आउनु भएन। त्यसको लागि चाहिँ अब अरू पोलिटिकल पार्टिजहरूलाई पनि बोलाएर होला, प्रधानमन्त्रीज्यूकै नेतृत्वमा चाहिँ एउटा छलफल गरेर उनीहरूकोबाट पनि एउटा कमिटमेन्ट, एउटा प्रतिबद्धता होइन देखाएर चाहिँ अबदेखि हामी चाहिँ कुनै विश्वविद्यालय, कुनै शैक्षिक संस्थामा पनि हाम्रो चाहिँ हस्तक्षेप हुने छैन अथवा खेलबाड हुने छैन त्यहाँ भन्ने खालको त्यो प्रतिबद्धता आओस्।
देशमा सामुदायिक विद्यालयहरूमा रहेका शिक्षकमध्ये 90,000 नेपाली काङ्ग्रेसका कार्यकर्ता छन् भने एमालेका 80,000 र माओवादीका 50,000 कार्यकर्ता छन्। शिक्षक समाजको ऐना हुन्। कक्षा कोठामा राजनैतिक आग्रह पूर्वाग्रह झल्कियो भने विद्यार्थीले कस्तो शिक्षा पाउलान्? यदि कसैले राजनीति गर्न चाहन्छ भने शिक्षण पेसा छाडेर राजनीतिमा सक्रिय हुने अधिकार कसैले पनि हनन गर्न सक्दैन। तर शिक्षकको नाममा राजनीति गर्ने छुट हुनु हुँदैन। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
अब पालो आर्थिक समाचारको। सरकारले संघीय संसदको बजेट अधिवेशन आगामी बैशाख 25 गते बोलाउने तयारी गरेको छ। संचारकर्मीहरूसँग कुराकानी गर्दै कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले संसदको आगामी बजेट अधिवेशन बैशाख 25 अथवा 26 गते बोलाउने तयारी गरिएको जानकारी दिनुभएको हो। उहाँले आगामी अधिवेशनमा समितिमा छलफलका क्रममा रहेका विधेयकहरूलाई छिट्टै टुङ्ग्याएर संसदमा लैजाने तयारी भइरहेको बताउनुभयो। त्यस्तै संविधान र संघीयतालाई कार्यान्वयन गर्ने सवालमा थुप्रै ऐनहरू संशोधन गर्नु आवश्यक रहेको भन्दै ऐन संशोधन गर्ने गरी अगाडि बढिने पनि बताउनु भएको छ। उहाँले बजेट अधिवेशन भए पनि धेरैभन्दा धेरै विधेयक पारित हुने विश्वास व्यक्त गर्नुभएको छ। मन्त्री गिरीले सहकारी समस्या समाधानका लागि अध्यादेश ल्याउन सकिने पनि जानकारी दिनुभयो।
समितिमा छिटोभन्दा छिटो त्यहाँ टुङ्ग्याउने र संसदमा लगेर यसलाई कानुनको रूपमा अगाडि बढाउने गरी काम अगाडि बढ्दैछ। मलाई लाग्छ आउने अधिवेशन चाहिँ विधेयकहरूलाई चाहिँ संसदबाट पारित गर्ने काममा उल्लेखनीय प्रगति हामीले हासिल गर्छौँ भन्ने लाग्छ। र अर्को कुरा चाहिँ संविधानलाई कार्यान्वयन गर्नका निम्ति, संहितालाई कार्यान्वयन गर्नका निम्ति र समयानुकूल थुप्रै ऐनहरूमा संशोधन आवश्यक छ। त्यसका निम्ति पनि धेरै विधेयकहरू संसदमा पेश हुने अवस्था रहन्छ।
मन्त्री गिरीले संसद बैठक सञ्चालनमा गतिरोध उत्पन्न हुनुपर्ने कुनै कारण नै नभएको बताउनुभयो। उहाँले संसदलाई सहज ढंगले चलाउनका लागि प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेससँग छलफल भइरहेको र सकारात्मक कुरा भएको बताउनुभयो। आज एकै दिन सुनको भाउ तोलामा 2700 रुपैयाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुनको भाउ प्रति तोला 1,34,500 रुपैयाँ घटेको हो। हिजो प्रति तोला 1,37,200 रुपैयाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा मूल्य करिब 2% घटेपछि नेपाली बजारमा सो अनुसार मूल्य समायोजन गरिएको महासंघले जनाएको छ। यसअघि वैशाख 9 गते सुनको मूल्य हालसम्मकै उच्च प्रति तोलाको 1,39,300 रुपैयाँसम्म पुगेको थियो। चाँदीको मूल्य पनि आज घटेको छ। हिजो तोलाको 1,650 रुपैयाँ रहेको चाँदी आज 1,630 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिणी चीनको ग्वाङडोङ प्रान्तमा राजमार्गको एक भाग भासिँदा कम्तीमा 19 जनाको मृत्यु भएको छ। आज बिहान मेजियु सहर र दाबु काउन्टी बीचको एसपार राजमार्गको 17.9 मिटर सडक खण्ड भासिएको र त्यहाँ 18 सवारी साधन फसेको अन्तर्राष्ट्रिय समाचार एजेन्सी अल जजिराले जनाएको छ। उक्त घटनामा 19 व्यक्तिको मृत्यु भएको पुष्टि भएको र 23 जना घाइतेको विभिन्न अस्पतालमा उपचार जारी रहेको उल्लेख छ। राजमार्ग भासिएर परेको उक्त खाडलमा कारहरू खसेको बताइएको छ। अहिले करिब 500 जना उद्धार कार्यका लागि घटनास्थलमा रहेको जनाइएको छ।
अब पालो खेल समाचारको। नेपाल तेस्रो टी20 खेलमा वेस्ट इन्डिज एसँग 76 रनले पराजित भएको छ। यससँगै 5 खेलको सिरिजमा वेस्ट इन्डिजले 2-1 को अग्रता लिएको छ। 5 खेलको यो श्रृङ्खला जित्न नेपालका लागि आजको खेल जित्नै पर्ने अवस्था थियो। एक रिपोर्ट। 5 खेलको टी20 सिरिजमा नेपालले वेस्ट इन्डिज एसँग दोस्रो हार बेहोरेको छ। पहिलो खेलमा आफ्नो ऊर्जाशील सामर्थ्य सहित नेपाली दर्शकलाई खुसी बनाएर पठाएको नेपालले दोस्रो र तेस्रो खेलमा लगातार निराश बनायो। तेस्रो खेलमा बुधबार पनि सदाझैं खचाखच नेपाली समर्थकको माया पाएको नेपाली टोली नेपाल भ्रमणमा रहेको वेस्ट इन्डिजसँग 76 रनले स्तब्ध हुन पुग्यो। यो सँगै वेस्ट इन्डिजले 5 खेलको श्रृङ्खलामा 2-1 को अग्रता लिएको छ। श्रृङ्खलाको पहिलो खेलमा नेपालले वेस्ट इन्डिजलाई 4 विकेटले हराएको थियो। दोस्रो खेलमा भने वेस्ट इन्डिजले नेपालमाथि 10 रनको रोमाञ्चक जित हासिल गरेको थियो। श्रृङ्खलाको चौथो खेल बिहिबार हुनेछ। कृतिपुर स्थित टियु क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङको निर्णय लिएको वेस्ट इन्डिजले निर्धारित ओभरमा 3 विकेट गुमाएर 227 रनको विशाल योगफल बनायो। ओपनर जोन्सन चार्ल्सको 119 रनको उत्कृष्ट शतकीय पारीका सामु स्तब्ध बनेको नेपालले 19.2 ओभरमा अल आउट हुनुअघि 151 रन मात्र बनाउन सक्यो। जोन्सन नेपाली भूमिमा खेलिएको क्रिकेट प्रतियोगितामा शतक प्रहार गर्ने पहिलो क्यारेबियन खेलाडी बनेका छन्। बुधबारको खेलमा नेपालको बलिङ र ब्याटिङ दुवै चल्न सकेन। ठूलो विजय लक्ष्य पछ्याएको नेपालका कुनै पनि ब्याट्सम्यान लामो समय क्रिजमा टिक्नै सकेनन्।
नेपालका लागि ओपनर ब्याट्सम्यान लोकेश बम र तल्लो क्रमका ब्याट्सम्यान करण केसीले 28 रन बनाउनु बाहेक ठूलो आँकडामा कसैले पनि रन बनाउन सकेनन्। कुशल मल्ल 20 रनमै आउट भए। ओपनर विनोद भण्डारी पनि 19 रनभन्दा अघि बढ्न सकेनन्। अनिल शाहले 14 रन जोड्न बाहेक अरू कसैले दोहोरो अङ्कको रन बनाउन सकेनन्। पहिलो र दोस्रो खेलमा भने कप्तान रोहित पौडेलले क्रमशः शतक र अर्धशतकीय पारी खेल्दै उत्कृष्ट फर्ममा रहेको सन्देश दिलाएका थिए। बुधबारको खेलमा नेपाल दिपेन्द्र सिंह ऐरीको कप्तानीमा मैदान उत्रिएको थियो। पहिलो र दोस्रो खेलमा चम्किएका नेपाली बलर तेस्रो खेलमा खासै चल्न सकेनन्। नेपाली ब्याटर चल्न नसक्दा वेस्ट इन्डिजका आन्द्रे फ्लेचर र जोन्सन चार्ल्सले 145 रनको शतकीय साझेदारी गर्दै विशाल योगफल बनाएका थिए। नेपाली टिमबाट टी20 विश्वकप खेल्ने खेलाडीको टुङ्गो लगाउन पनि आजको खेल महत्वपूर्ण थियो। साथै वेस्ट इन्डिजले पनि दुई खेलाडी यसै खेलबाट छनौट गर्ने बताएको थियो। नेपालले भने 15 खेलाडीको टुङ्गो लगाइसकेको छ।
सबैलाई थाहा भएको कुरा होइन, स्पेसली अब अरू सबैको टिम आइसक्यो होइन। सो आज लास्ट थियो, लास्ट डे थियो त्यो हेर्नलाई। सो त्यसले गर्दा चाहिँ सबैलाई ट्राई गरेको होइन, स्पेसली किनभने सबैले भन्दा सबैजनाले भन्दा थियो कि अरूलाई पनि हेरौँ होइन, आयरल्यान्डमा जसले राम्रो गर्यो तिनीहरूलाई पनि हेर्ने अपर्च्युनिटी थियो। तिनवटा गेम अनि सबैलाई ट्राई गरेको र सबै पोजिटिभहरू आइसकेछ, ठिक छ, अल ग्रेट।
5 खेलको सिरिजमा वेस्ट इन्डिज 2-1 ले अघि रहँदा नेपाललाई 5 खेलको सिरिज जित्न आजको खेल महत्वपूर्ण थियो। अब चौथो खेल बिहिबार र अन्तिम खेल शनिबार हुनेछ। आगामी जुनमा आयोजना हुने आईसीसी टी20 विश्वकपको तयारीका क्रममा नेपाल र वेस्ट इन्डिज बीच यो अभ्यास खेल खेलिएको हो। नेपाल भ्रमणमा रहेका वेस्ट इन्डिज ए टोलीका अधिकांश खेलाडीले सिनियर टोलीबाट विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिसकेका छन्। यसअघि नेपाल र वेस्ट इन्डिज बीच एकपटक मात्र अन्तर्राष्ट्रिय क्रिकेट खेलिएको थियो। सन् 2023मा जिम्बाब्वेमा सम्पन्न आईसीसी एकदिवसीय विश्वकपको छनौट प्रतियोगिताका क्रममा नेपाल र वेस्ट इन्डिज बीच खेल भएको थियो। त्यो खेलमा क्यारिबियन टोली 101 रनले विजयी भएको थियो। नेपालले टी20 विश्वकपको अन्तिम तयारी पनि वेस्ट इन्डिजमै गर्ने भएको छ। यद्यपि बुधबारको तेस्रो खेलपछि प्रशिक्षक मोन्टी देसाईले वेस्ट इन्डिज जस्तो बलियो टोलीसँग नेपालले सन्तोषजनक खेल प्रदर्शन गरेको प्रतिक्रिया दिए। यो प्रतियोगिताबाट नेपाली खेलाडीको खेल स्तर बढ्ने र आशातीत प्रगति गर्न सकेको भन्दै उनले सन्तुष्टि जनाए।
This was the best West Indies A team which we could have got after so much of negotiation, of communication with them. And when we left from here, we told you all that there will be a surprise for you also. To have that series out here is very satisfying. So in these three games, we have tried to be very even. We wanted to make sure that opportunities are given so that players also understand from their perspective where they stand, what are the areas they need to keep improving. More importantly, I would say handling pressure.
West इन्डिजको कुनै पनि टोली नेपाल भ्रमणमा आएको यो पहिलो पटक हो। नेपालसँगै वेस्ट इन्डिजले पनि आगामी टी20 विश्वकप खेल्दैछ। आईसीसी टी20 विश्वकपको नवौं संस्करण आगामी जुन 1 देखि 29 तारिकसम्म अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना हुँदैछ। आगामी महिना हुने टी20 विश्वकपमा खेल्ने 15 सदस्यीय नेपाली टोलीको घोषणा गरिएको छ। रोहित पौडेलको कप्तानीमा घोषित टिममा अनुभवी खेलाडीहरूले नै स्थान बनाएका छन्। नेपालको ओपनिङ जोडीमा नियमित ओपनरहरू कुशल भुर्तेल र आसिफ शेख नै रहेका छन्। वैकल्पिक ओपनिङ ब्याट्सम्यानका रूपमा अनिल शाह छन्। उनी विकेट किपर पनि हुन्। नेपालका स्क्वाडमा मध्यक्रम निकै बलियो छ। कप्तान रोहित पौडेल, कुशल मल्ल, सन्दीप जोरा, दिपेन्द्र सिंह ऐरी र गुलसन झा मध्यक्रममा रहेका छन्। उनीहरूमध्ये रोहित, कुशल, दिपेन्द्र र गुलसनले बलिङ समेत गर्न सक्छन्। यसैगरी अनुभवी सोमपाल कामी र करण केसीका साथमा अविनाश बोहरा प्रमुख फास्ट बलरका रूपमा रहेका छन्। युवा खेलाडी प्रतीश जीसी र कमल सिंह ऐरीले पनि 15 सदस्यीय स्क्वाडमा स्थान बनाएका छन्। सन्दीप लामिछानेको अनुपस्थितिमा युवा स्पिनर सागर ढकाललाई मौका मिलेको छ भने मुख्य स्पिनरका रूपमा ललित राजवंशी छन्। अलराउन्ड विवेक यादव र फास्ट बलर आकाश चन्द स्क्वाडमा समेटिन सकेनन्।
विश्वकपमा नेपालले पहिलो खेल आगामी जुन 4मा नेदरल्यान्ड, दोस्रो खेल श्रीलङ्कासँग जुन 12, तेस्रो खेल दक्षिण अफ्रिकासँग जुन 15 र चौथो खेल बङ्गलादेशसँग जुन 17मा खेल्नेछ। आइसिसी टी20 विश्वकपको नवौं संस्करण आगामी जुन 1 देखि 29 तारिकसम्म अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना हुँदैछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। श्रमिक दिवस भव्यताका साथ मनाइँदा मजदुरलाई नै छैन पत्तो, कामको उचित मूल्य नपाउँदा श्रम शोषणमा श्रमिक, लाखौं नेपाली विदेशिँदा रोजगारी सिर्जना गर्ने सरकारको नारा घोषणामै सीमित।
उपनिर्वाचन भएका दुवै क्षेत्र एमाले कब्जा गर्दा माओवादीको अस्तित्वको खोजी, पराजित उम्मेद्वार र दललाई हार स्वीकार्ने मुस्किल, आफ्ना कमजोरी लुकाएर मतदाता विकेको आरोप।
वैशाख लागे यता देशभर लगान आग लागि र डढेलोको प्रकोप बढ्दो, वनदेखि बस्तीसम्म सखा, पर्याप्त संयन्त्र र योजना नहुँदा धेरै स्थानको आगलागी नियन्त्रण बाहिर, सरकार बेखबर।
चीनको दक्षिणी क्षेत्रको राजमार्ग भासिँदा 19 जनाको मृत्यु, दर्जनौ घाइते, 18 सवारी साधन फसेको पुष्टि, 500 बढी उद्धारकर्मी परिचालित।
र वेस्ट इन्डिज ए सँगको टी20 सिरिजमा नेपालको लगातार दोस्रो हार, तेस्रो खेलमा 76 रनले पराजित। विश्वकप खेल्ने नेपाली टोलीको टुङ्गो लागेको कप्तान पौडेलको भनाई। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।